भोजपुरको टेम्के मयुङ गाउँपालिका 5 मझौलेका किसान दिपक बिष्टले 25 वर्षदेखि मौरी पालन गर्दै मह उत्पादनबाट राम्रो आम्दानी लिँदै आउनु भएको छ। लेकाली जडीबुटीबाट बनेको मह भएकाले यसको गुणस्तर उच्च रहेको र स्थानीय बजारमै राम्रो मूल्य पाउने गरेको उहाँको भनाइ छ। एक रिपोर्ट।
भोजपुरको टेम्के मयुङ 5 मझौलेका स्थानीयवासी दिपक बिष्टले विगत 25 वर्षबाट मौरी पालन गरिरहनु भएको छ। मौरी पालनबाट घर खर्च चलाउन सहजता रहेको उहाँको भनाइ छ। माथिल्लो चिसो क्षेत्रमा आधुनिक घारभन्दा परम्परागत मुडे घारमा मौरी फस्टाउने उहाँको भनाइ छ। मह स्थानीय बजारमा प्रति केजी रु 1500 रुपैयाँमा बिक्री हुने गरेको छ। लेकाली भेगको जडीबुटीको मह भएकाले औषधिजन्य गुण बढी हुने उहाँको भनाइ छ।
यो दुईपल्ट हुन्छ, मङ्सिरमा र यो जेठमा अलिअलि हुन्छ, भनौँ न 100, 1 लाख त्यस्तैसम्म हुनसक्छ। अनि अहिले यो हाम्रो फाल पहिलेदेखिकै हो, पछाडि पनि अब यो आधुनिक घाटमा चाहिँ छैन, खासै यस्तै डुरमा राखेको छ। 15, 20 घार 25 घार छ हुन सक्छ, 20 घार चाहिँ छ अहिले।
उत्पादित महलाई ब्रान्डिङ गरेर बाह्य बजारमा पठाउन सकेको खण्डमा अझ राम्रो आम्दानी लिन सकिने उहाँको भनाइ छ। मौरी पालनको लागि घमाइलो र नजिक वन जंगल भएको ठाउँ उपयोगी हुने किसानहरूको भनाइ छ।